बालेनले सबै स्कुलका नाम नेपालीमा राख, अङ्ग्रेजी नाम हटा भन्ने, सुमना श्रेष्ठले शिक्षकहरूले राजनीति गर्ने हो भने बर्खास्त गरिदिने, जागिरै जाने भनेको राजनीति पार्टीको सदस्यता लिएको छ भने सरकारी जागिर खाइराखेको र बर्खास्त गरिदिने गरी निर्णय गरिन् सुमना श्रेष्ठले।
राख भनेर उनले भनिसके। हरेक स्कुलका टिचरहरूलाई राजनीतिभन्दा बाहिर आइज भने होइन, निकालिदिनुपर्छ, हो निकालिदिनुपर्छ।
के ट्युनिङ मिल्यो यहाँ? बालेन र सुमनाको पो मिल्यो ट्युनिङ।
होइन, सही काममा हाम्रो पनि साथ छ। सुमना श्रेष्ठले साँच्चै यो काम गरेको हो भने म उहाँलाई स्यालुट गर्छु। तपाईँ यो काम यति तीव्र गतिका साथ जानुहोस्, तपाईँको सङ्गठन तपाईँको पार्टीभन्दा बाहिर भए तापनि तपाईँलाई म एकदम नतमस्तक भएर दसौँला जोडेर तपाईँलाई नमस्कार भन्छु।
हो, उहाँले गरिसक्नुभयो।
सुमना श्रेष्ठले यसैपल्ट पहिलोपल्ट रेकर्ड पनि त राखिन्, त्यो कुरा नि त क्या बात भनिदिउँ।
हो, यो त यति
77 जिल्लामा किताब पुगेको छ। यी किताबका दलालहरू अहिलेसम्म किताब आफ्नो स्कुलबाट बेच्नुपर्छ भन्थ्यो। आज बालेनले भनिरहेको छ किताब स्कुलले बेच्ने होइन, ड्रेस स्कुलले बेच्ने होइन भनेर भनिरहेको छ। त्यसलाई क्या बात किन नभन्ने?
भनेको अहिले
स्कुलको ढोका बन्द गरेर चुनावको 15 दिन अगाडिदेखि प्रचार प्रसार गर्न यिनीहरू हिँड्छन्, तर उनीहरू कहिल्यै भन्छन् मेरो स्कुलको विद्यार्थीको रिजल्ट कति पर्सेन्ट आयो भनेर?
घुर्क्याउने, धम्क्याउने, राजीनामा दिने भन्ने कुरा हुँदैन, बर्खास्त
होइन, म भइन भने देशै चल्दैन भनेर सूर्यबहादुर थापाले पनि भन्थे कुनै बेला। तर 17 भाइले धोका दिइसकेपछि सूर्यबहादुर थापालाई राजा वीरेन्द्रले अपदस्थ गरिदिया त हो नि।
दिए छैन।
चोर औलो ठडाएर भन्छु, हरेक पाठ्यक्रममा नेपाल र नेपालीको हितभन्दा बाहिर गएर कुनै शब्द लेखिन्छ भने पाना च्यातिन्छ, च्यात्नुपर्छ। एकपल्ट हिम्मत गरौँ न।
अस्ति चाहिँ एउटा निर्णय गर्नुभयो शिक्षा मन्त्री सुमना श्रेष्ठले, यो सरकारी कर्मचारी र शिक्षकहरूले राजनीति गर्न पाइन्छ कि पाइँदैन, गर्नुहुन्छ कि हुँदैन भन्ने एउटा लामो बहसको श्रृङ्खला मान्छेले आफ्ना ढङ्गले मत र अभिमतहरू व्यक्त गरिराखेका छन् र सायद आज यो बहस गर्ने उपयुक्त समय र उपयुक्त पात्रमा तपाईँ पनि पर्नुहुन्छ भन्ने मलाई लाग्दछ। उहाँले एउटा निर्णय के गर्नुभयो, हुन त ऐन कानुनहरू त्यही ढङ्गले थिए, अझ यसलाई कार्यान्वयन गर्नका लागि शिक्षा मन्त्रालयले एउटा निर्णय गर्यो कि दलका सदस्यता लिएका शिक्षकहरू जति छन् उनीहरूको जागिर नै बर्खास्त गर्ने गरी निर्णय गरेको छ शिक्षा मन्त्रालयले। सिधा शिक्षा मन्त्री सुमना श्रेष्ठको पहलमा यो निर्णय गर्यो। यसमा चाहिँ तपाईँको भन्नु के छ? यो कुरा ठिक हो कि बेठिक हो अथवा के हो त? यसबाट जाउँ न हामी आज।
हो
शिक्षकहरूले राजनीति गर्न मिल्छ कि मिल्दैन?
होइन,
यो निर्णय भोलि कार्यान्वयन गर्न कतिको सहज होला नहोला के होला तपाईँ बताउनु न।
शिक्षकहरूले राजनीति गर्नु गलत हो। हिजो नेकपा मालेले राजनीतिको आधारभूमि कहाँ थियो त भन्दाखेरि त्यही शिक्षक थियो। तपाईँलाई थाहा होला, कुनै समय चित्रबहादुर केसी र झलनाथ खनाल एउटै स्कुलमा पढाउनुहुन्थ्यो बागलुङमा, होइन? कुनै बेला उहाँहरू एउटै स्कुलका प्राध्यापन गर्ने एउटा चाहिँ सहकर्मी पनि हुनुहुन्थ्यो,
हेडमास्टर चाहिँ चित्रबहादुर केसी, मास्टर चाहिँ झलनाथ खनाल, उहाँहरू हुनुहुन्थ्यो सहकर्मी साथीहरू बागलुङमा।
होइन? जे होस् उहाँहरू हुनुहुन्थ्यो, जे होस् बागलुङतिर हुनुहुन्थ्यो, ए सहकर्मीतिर हुनुहुन्थ्यो उहाँहरू दुईजनाको बिचमा। नेपालमा म्याक्सिमम कम्युनिस्टका जनाधारहरू बनेका टिचरमै हो, चाहे अग्नि सापकोटा हुनुहोस्, चाहे देवी ओझा हुनुहोस्, चाहे पुष्पकमल दाहाल हुनुहोस्,
चाहे पुष्पकमल दाहाल प्रचण्ड मास्टर थिए होइन, यिनी पनि प्रचण्ड पनि मास्टर थिए क्यार।
मास्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ गोर्खातिर हुनुहुन्थ्यो उहाँ।
हो त, यिनी मास्टर थिए त पहिला।
ए त्यसले गर्दाखेरि उहाँहरूको यो इतिहास हो। मास्टर के हुँदो रहेछ त भन्नुहुन्छ भने अहिले ठ्याक्कै त्यो धर्ममा आएको छ। मलाई यो प्रश्न उठाइदिनु होला, मैले यो क्लियर गर्नुपर्छ।
ओके।
मास्टरको एउटा मास्टरले एउटा स्कुलमा गएर पढाउँदाखेरि कम्तीमा 200-300 विद्यार्थीहरूसँग उसको दैनिक अन्तर्क्रिया हुन्छ। 200-300 मानिसहरू एउटा गाउँमा जम्मा गरेर उसले उसका बाउ आमाहरूलाई कन्भिन्स गर्नको लागि एउटा जनाधार पाउँछ। त्यो जनाधारबाट उनीहरूले सङ्गठन विस्तार गर्छन्, पार्टी बनाउँछन्, यसरी जान्थ्यो। हिजो पञ्चायतकालमा भएको आधारभूमि यो हो, त्यसरी गयो। त्यसैले हिजो सांस्कृतिक कार्यक्रमबाट चाहिँ सांस्कृतिक क्रान्तिबाट मालेको जन्म गराइरहने बाउ र आमा चाहिँ राल्पा थिए, रामेश, रायन र मन्जुर। आज यी तिनटै कुन गल्लीमा हराएका छन् काठमाडौँ र ललितपुरमा सायद एमालेका मान्छेले चिन्दैनन्। त्यहाँ चिन्छन् कसले त भन्दा सुन तस्करले यसलाई गएर भेट्नुपर्छ भन्ने चिन्छन्, जग्गा दलालले यसलाई गएर भेट्नुपर्छ मेरो जग्गाको काम हुन्छ भन्ने चिन्छन्, तर यिनीहरूका मान्छे चिन्दैनन्। आज यिनीहरू हराएका छन्। त्यतिखेरका यिनीहरूको जीवन सुरजपुरा भन्नुहोस्, पिस्कर भन्नुहोस्, खोको चिन्थाङ भन्नुहोस्, यी सम्पूर्ण कुरामा यिनीहरूको भूमिका खोज्नुहोस्। त्यसले गर्दाखेरि यो एउटा पक्ष हो। मास्टरहरूबाट एउटा सुमना श्रेष्ठले साँच्चै यो काम गरेको हो भने म उहाँलाई स्यालुट गर्छु। तपाईँ यो काम यति तीव्र गतिका साथ जानुहोस्, तपाईँको सङ्गठन तपाईँको पार्टीभन्दा बाहिर भए तापनि तपाईँलाई म एकदम नतमस्तक भएर दसौँला जोडेर तपाईँलाई नमस्कार भन्छु।
हो, उहाँले गरिसक्नुभयो। एकदम मन पर्यो सुमना श्रेष्ठले मास्टरले राजनीति गर्न नपाउने निर्णय गर्ने कुरा मन पर्यो।
एकदम सही हो, एकदम सही हो। कुनै पनि विद्यार्थीहरूलाई राजनीतिक रूपबाट ब्रेन वास गर्ने होइन, कुनै पनि विद्यार्थीहरूलाई
ए भनेपछि राम्रो कुरालाई चाहिँ नि प्रशंसा गर्न सक्ने मुटु पनि रहेछ तपाईँहरूसँग, तारिफ गर्न सक्ने मुटु पनि रहेछ होइन?
होइन। किन? तर सुमना श्रेष्ठले गर्नुभन्दा अगाडि यही काम बालेनले पनि सुरुवात त गरिसकेका छ काठमाडौँ भ्यालीभित्रलाई गरे नि उनले। अहिले यतिखेर उनी काठमाडौँ भ्याली, काठमाडौँ जिल्लाभित्र सम्पूर्ण स्कुलको नाम नेपाली हुने गरी राख भनेर भनेको छ, होइन?
ल हेर्नु, अच्छा बालेनले सबै स्कुलका नाम नेपालीमा राख, अङ्ग्रेजी नाम हटा भन्ने, सुमना श्रेष्ठले शिक्षकहरूले राजनीति गर्ने हो भने बर्खास्त गरिदिने, जागिरै जाने भनेको राजनीति पार्टीको सदस्यता लिएको छ भने सरकारी जागिर खाइराखेको र बर्खास्त गरिदिने गरी निर्णय गरिन् सुमना श्रेष्ठले।
राख भनेर उनले भनिसके। हरेक स्कुलका टिचरहरूलाई राजनीतिभन्दा बाहिर आइज भने होइन, निकालिदिनुपर्छ, हो निकालिदिनुपर्छ
के ट्युनिङ मिल्यो यहाँ बालेन र सुमनाको पो मिल्यो ट्युनिङ?
होइन। सही काममा हाम्रो पनि साथ छ, यो समाजले खोजेको चिजै हो नि। मैले मेरो छोरोलाई शिक्षाको ज्योति पढ्नको लागि पठाउँछु क्या, मार्क्स लेनिन बीपी पढ्न पठाएको होइन, प्रचण्ड पथ पढ्न पठाएको होइन। तपाईँलाई अहिले यतिखेर यो पनि सम्झना दिलाउँ, नेपालको पाठ्यक्रम विकास केन्द्रले अहिले एउटा प्रश्न उठाएको छ, अब्राहम लिङ्कनले हेडमास्टरलाई लेखेको चिठी अब्राहम लिङ्कनको हो कि होइन भन्ने कुराको विवाद आइसक्यो। कुनै बेला आइए या बिए को एउटा कोर्समा, त्रिभुवन विश्वविद्यालयको कोर्समा गौतम बुद्ध भारतमा जन्मिएको भनेर पढाइ हुन्थ्यो, त्यसमा नि ठुलै रणाको मचियो
खैर जे भए पनि त्यो चिठी राम्रो छ।
होइन।
अब्राहम लिङ्कनले आफ्नो प्राध्यापकलाई लेखेको, छोराको लागि लेखेको,
होइन, चिठी लेखेको राम्रो छ, सत्य के हो? विद्यार्थीलाई पढाउनुपर्छ, सत्य पढाउनुपर्छ,
कसले लेख्यो भन्ने कुरा भन्दा पनि के लेख्यो भन्ने कुरामा जाउँ, त्यो कुरा ठिकै छ। हामी यता जाउँ न सर।
हो
भनेको शिक्षकले राजनीति गर्न पाउँदैन, गरेको प्रमाणित भए पछाडि अथवा दलको सदस्यता लिएको शिक्षकको जागिर नै जाने तहको निर्णय गर्ने कुरा ऐतिहासिक निर्णय भएन, यो सम्भव छ तर एकदम विरोध भइरहेको छ।
राम्रो हो, त्यसलाई त एकदम एकदम होइन, विरोध गर्नेले जाँदा हुन्छ।
पार्टीका मान्छेले विरोध गरिरहेका छन्, दलका शिक्षकहरूको त्यो सङ्गठन हुँदो रहेछ क्या, फलानु सिंह यताउता
शिक्षा होइन, शिक्षक सङ्गठन छ, शिक्षक सङ्गठन छ
पुरा चाहिँ आलोचना गरेर चाहिँ राजीनामा माग्ने तहमा गइसक्यो सुमना श्रेष्ठको।
होइन नि,
यो चाहिँ एकदमै गलत निर्णय भयो, सच्याउनुहोस् नभए हामी आन्दोलन गर्छौँ भनिसक्यो त उनीहरूले त।
होइन, आन्दोलन गर्नेहरू आन्दोलन गर्न गयो भइगयो नि। उहाँहरूकै सरकार, उहाँहरूकै पार्टीको सरकारले टियर ग्यास किनेर ल्याएको होला, दमकल किनेर लिएर आएको छ, ठाउँ ठाउँमा राखेको छ, उहाँहरूकै पार्टीको सरकारहरू हुँदाखेरि निषेधित क्षेत्र गरेको छ, त्यो बाहिर गएर आन्दोलन गरे भइगयो नि
यति स्पिडमा काम गरिसकेपछि निर्वाचन आयुक्तसँग पनि कुराकानी गरेर ल सहयोग गर्नु पऱ्यो, यस्तो यस्तो भयो, हामीलाई डाटा दिनु पऱ्यो भनेर उनले भनिसकिन् सुमना श्रेष्ठ। यो त खतरा कुरा भयो त सर।
होइन। त्यो कुरो सही हो, त्यो कुरो सही हो, त्यो जायज छ, त्यो गर्नुपर्छ, त्यसको लागि क्या बात भन्ने हो
तर सम्भव छ त सर? शिक्षकहरू त त्यसो भए त स्कुलै सबै खाली हुन्छ।
होइन। अर्को जेनेरेसन आउँछ नि,
प्राय मान्छेहरूले त लिएको छन् सर शिक्षकहरूको त। तपाईँ गाउँ गाउँमा हेर्नु भएन, शिक्षक भनेका त अस्ति एकजना सरले भन्नुहुन्थ्यो दलका निःशुल्क कार्यकर्ता जस्ता छन् रे, तलब सरकारले दिन्छ, काम पार्टीको गर्न पाइएको छ।
हो, त्यो तोडिनु पर्छ कि पर्दैन? पार्टीको आमसभामा जाने मास्टरलाई विद्यार्थी घर रित्ते फर्क्यो भनेर भन्न नपाउने कि के भनेको? पार्टीको आमसभा ठुलो हो कि विद्यार्थीको जाँच चाहिँ ठुलो हो?
सर तपाईँले भन्नुभयो यो त यति
सुमना श्रेष्ठले यसैपल्ट पहिलोपल्ट रेकर्ड पनि त राखिन्, त्यो कुरा नि त क्या बात भनिदिउँ। 77 जिल्लामा किताब पुगेको छ, यी किताबका दलालहरू अहिलेसम्म किताब आफ्नो स्कुलबाट बेच्नुपर्छ भन्थ्यो। आज बालेनले भनिरहेको छ किताब स्कुलले बेच्ने होइन, ड्रेस स्कुलले बेच्ने होइन भनेर भनिरहेको छ। त्यसलाई क्या बात किन नभन्ने? भन्ने हो नि। हामी त गुण र दोषलाई हेर्ने त हो नि। दोष देख्छौँ गाली गर्छौँ, गुण देख्छौँ वाह क्या बात भन्छौँ।
अहिले सुमनाले गरेको र बालेनले गरेको यो कामलाई ख्याबात, स्याबास स्याबास।
हो, स्याबास भन्ने हो, स्याबास भन्ने हो। हामीहरू स्नेक डे मनाउने अनि नागपञ्चमी नमनाउने होइन अहिलेको सिलेबस। फादर्स डे मनाउने, कुसे औँसी नमनाउने होइन। अनि हाम्रा पर्व हामीलाई थाहा छैन, ईसा पढाउने ईश्वर नपढाउने होइन, यही सिलेबस होइन
सुन्नु न, तपाईँले भनेको कुराबाट नै यो कति गहिरोसँग जरा जरामा छ भन्ने कुरा त त्यही मास्टर बनेका पुष्पकमल दाहाल यो देशको प्रधानमन्त्री छन् र माओवादी अहिले पनि अफिसियल्ली के मान्यता राख्छ भने शिक्षकले राजनीति गर्न पाउनुपर्छ भन्छ माओवादी मात्रै होइन, काङ्ग्रेस एमालेको पनि अघोषित घोषित कुरा लगभग त्यस्तै छ।
हो।
चित्रबहादुर केसीदेखि झलनाथ खनालसम्म भनेको राजनीतिबाट आएका मान्छेहरू आज पार्टीका या देशका पनि उच्च पदस्थ ठाउँमा पुगिसकेका मान्छेहरू छन्। र तपाईँले भन्नुभयो हिजो एउटा राजनीतिक परिवर्तनको लागि पनि शिक्षकहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन् र उनीहरूको दाबी अहिले पनि कक्षा कोठामा हुँदा पो हामी शिक्षक त त्यहाँभन्दा बाहिर गए पछाडि त हाम्रो भूमिका फरक हुन्छ नि। हामी यो समाजको एउटा सामाजिक कार्यकर्ता हौँ, एउटा पार्टीमा आस्था विचार राख्ने कुरा यो त संविधानले दिएको अधिकार हो।
तपाईँसँग ठिक हो।
अनि यो संविधान ल्याउनलाई, यो व्यवस्था ल्याउनलाई हामीले त लडेका छौँ, मरेका छौँ, रगत बगाएका छौँ, पसिना बगाएका छौँ। त्यसको फल हामीले खान नपाउने, शिक्षक भएर राजनीति गर्न नपाउने, राजनीतिक वृद्धि विकास हाम्रो गर्न नहुने भन्ने तर्क उहाँहरूको छ क्या अहिले।
अनि तपाईँलाई पालिदिए, तपाईँलाई मैले पालेको, मेरो छोरोको फिस तिरेर पालेको हो, पालेको मेरो छोरो पढाउनको लागिलाई हो कि तपाईँलाई कुनै पार्टीको भातृ सङ्गठन चलाउनको लागि हो? मैले सोधेको प्रश्न त्यो हो नि।
होइन, कक्षा कोठामा बस्दा हामी मास्टरको मात्रै भूमिकामा निर्वाह गर्छौँ अरे क्या उहाँहरूले भनेको।
आमसभामा गएर स्कुल बन्द भएको घटना छ कि छैन नेपालमा? पार्टीको झोले कार्यक्रममा गएर स्कुल बन्द भएको घटना छ कि छैन? सवाल त त्यो हो नि, हाम्रो प्रश्न त त्यहाँ हो नि।
अनि यस्तो हुन्छ नि सर, जस्तो शिक्षकहरू भनेको अब गाउँ गाउँमा शिक्षकहरू हुनुहुन्छ, सहरमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, त्यहाँ दुई चार पैसा कमाउने पनि टाठो बाठो बुझेको जानेको चेतना, अनि उनीहरूले भनेको कुराले चाहिँ त्यहाँ मत प्रभावित हुने सम्भावना धेरै हुन्छ क्या।
हो,
शिक्षक के भन्छ, फलानु सरले के भन्नुहुन्छ, उहाँ किन उहाँ चाहिँ अलिकति त्यहाँको जान्ने बुझ्ने भनेको जस्तो आर्थिक हिसाबमा पनि अलिअलि समृद्ध हुने, जाने बुझे सबै कुरामा अपडेट हुने र उनीहरूले चाहिँ धेरै हिसाबमा मत प्रभावित गर्न सक्ने ताकत उहाँहरूको हुन्छ।
राजनीतिक शोषक भनौँ न त्यसलाई, राजनीतिक शोषक भनौँ भने ठ्याक्कै मिल्छ।
होइन, जे होस् एउटा इन्फ्लुएन्सर भनौँ कि के भनौँ, यो प्रभावी व्यक्तित्व क्या, प्रभावी व्यक्तित्व उहाँहरूको हुन्छ ठ्याक्कै।
होइन
अनि त्यहीँनिर गएर चाहिँ सुमनाले जुन एउटा रणनीतिक रूपमा प्रहार गरिन् या यो निर्णय गरिन्, यसले त ठुलो खैला बैलामा चिन्नेवाला छ। यो कुरा त स्वीकार्य छैन नि ठुला पार्टीहरूलाई, काङ्ग्रेस एमाले माओवादीलाई। कार्यान्वयन हुन्छ त, निर्णय गर्नु एउटा कुरा हो, कार्यान्वयनको चुनौती त अर्को कुरा छ त, सम्भव छ त कार्यान्वयन गर्न सम्भव छ त?
होइन, कार्यान्वयन त कार्यान्वयनकै सवालमा जाँदाखेरि हामी त के भनिरहेछौँ भने यो देशको संविधान कार्यान्वयन गर्न नसकिरहेको अवस्था छ। तपाईँले यो देशको प्रधानमन्त्रीलाई हिजो टिचर भन्नुभयो, एउटा शब्द अर्को छुटाउनु भयो नि। यो देशको प्रधानमन्त्रीले 5000 मान्छे मारेको जिम्मेवारी म लिने हत्यारा हुँ भनेको शब्द किन छुटाउनु भयो? अनि यो देशको संविधानले हत्यारालाई प्रधानमन्त्री बनाउने सुरक्षा कसरी गर्यो?
सर यति नसा नसामा राजनीति छ, यति जरा जरामा छ, टोल टोलमा घर घरमा मान्छे चाहिँ पार्टीकृत भएका छन्, अनि शिक्षकलाई राजनीतिबाट अलग गराउने कुरा व्यवहार त सम्भव होला त?
हो,
जब यो देशको गभर्नर समेत आफ्नो नाम चाहिँ छदम नाम राखेर यम अधिकारी बनेर पार्टीको सदस्यता लिइराखेको छ, तपाईँ एउटा शिक्षकको कुरा गर्नुहुन्छ अहिले यहाँ
हुनुपर्छ। होइन, मलाई लाग्छ शिक्षकमा यो यदि यो भयो, सफल भयो भने यो एउटा क्रान्ति हो, क्रान्ति हो। यसले भोलि अन्त एकदम छिटो रियाक्सन गरेर निकाल्छ। धेरै ठाउँ अत्यन्त आवश्यकीय काम यही नै हो।
भने गर्ने पनि काम हो यो। के हुन्छ त शिक्षकले राजनीति गर्दा चाहिँ के हुन्छ त?
होइन, राजनीति गर्ने भए शिक्षक किन हुनु पर्यो त? छोड्दै भयो नि त।
पढाउने बेलामा गर्दैन नि त।
वडा अध्यक्ष, वडा अध्यक्ष, वडा सदस्यमा चुनाव लड्न गए भइगयो नि। उहाँलाई राजनीति गर्नको लागि हामीले पालिदिया हो र?
अनि एउटा
सांसद छ, वडा अध्यक्ष छ, मेयर छ, उपमेयर छ, त्यहाँ जाने नि।
दुईटा कुरा चाहिँ एकैचोटि गर्नु हुँदैन, रोज्न पर्यो शिक्षक बन्ने कि राजनीति गर्ने।
होइन, त्यो त मिल्दैन। पशुपति जाने हो भने मुस्लिम टोपी लगाएर चर्चको त्यो क्रस लगाएर पशुपतिभित्र जान पाइएन, हाम्रो भनाइ त्यो हो।
त्यो शिक्षकसँगै राजनीति गर्दा चाहिँ के हुन्छ, जस्तो उहाँहरू पेसा 10-4 जति हो कक्षा कोठामा हुनुहुन्छ त्यो बेला शिक्षणै गर्नुहुन्छ, त्योभन्दा बाहिरी सामाजिक जीवन पनि छ नि त उहाँहरूको, सामाजिक जीवन छ, त्यसमा एउटा विचार आस्थाप्रति उहाँहरू प्रभावित हुन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ नि त उहाँहरूले।
अनि सामाजिक जीवन चुनावमा भोट दिनको लागि हामीले बन्देज गरेका छैन नि। चुनावमा भोट दिनको लागि बन्देज गरेका छैन नि, भोट दिन पाउनुहुन्छ।
तर पार्टीको कार्यकर्ता झोले बनेर चाहिँ हिँड्न पाइएन।
तर पार्टीको कार्यकर्ता बनेर हिँड्ने हो भने त डाक्टर पार्टीको कार्यकर्ता बन्यो भने अर्को पार्टीको मान्छे आने के गर्ने? मारिदिने, सुइकाइदिने, के भने यो? अनि इन्जिनियरले चाहिँ अर्को मान्छेको पऱ्यो भने घर डोजर लगाइदिने, के भनेको? त्यो पद त साझा हो नि, सार्वजनिक हो नि। उसले जीवन मर्नुभन्दा अगाडिसम्म उसले पेन्सन खान्छ, उसको परिवारलाई पेन्सन दिन्छ।
होइन, उहाँहरूको गुनासो छ त, लेबी दिनुपर्ने बेलामा शिक्षक चाहिने, शिक्षकहरू त पार्टीका एउटा भरपर्दो आर्थिक स्रोत पनि रहेछन्, खालि चाहिँ सामाजिक एउटा राजनीतिक स्रोत मात्रै होइन, उनीहरू आर्थिक स्रोत पनि हो।
हो।
लेबी चाहिँदा शिक्षक चाहिने, अर्को चाहिँदा शिक्षक चाहिने, अरू अरू व्यवस्था परिवर्तनमा लड्न, एउटा मत बनाउन, सबै मान्छेलाई कन्भिन्स गर्न शिक्षक चाहिने। सबै व्यवस्था परिवर्तन भयो, ढ्याङढ्याङ आएर अब खाने बेला भए पछाडि चाहिँ अनि हामीलाई राजनीतिक अधिकारबाट वञ्चित गर्ने यो कुरा हामीलाई सही छैन, खबरदार भनेका छन् है शिक्षकहरूले, कडा शब्दमा चेतावनी दिएका छन् अहिले।
रवि लामिछानेले खोलेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जन्म गराउने सिलसिलामा राष्ट्रिय स्वतन्त्र पार्टीको लागिलाई टिचरको कुनै पनि भूमिका थिएन, त्यो होइन। त्यसैले उनीहरूलाई त्यो कुरोको आपत्ति छैन।
उनीहरूलाई सामान्य छ, त्यही त, उनीहरू त उनीहरूको विधानमै त्यही छ, शिक्षकले राजनीति गर्न पाउँदैन, पत्रकारले पाउँदैन, कर्मचारीले पाउँदैन, यस्तो उस्तो उनीहरूले भनेकै छन्।
हो,
तर अरूको त छैन फेरि त्यस्तो।
यो कुरा त अहिलेकै सत्ता साझेदार दलहरूको लागि अस्वीकार्य छ नि।
अनि जसले राजनीति गर्न पाउँदैन भनेर भन्यो त्यसले चाहिँ बहुदलको पक्षपातीमा कुरा गर्यो कि निर्दलीयको पक्षपाती कुरा गर्यो? मलाई बुझाइदिनुहोस् त। अनि यी बहुदलका नेताहरू भएका मान्छे चाहिँ बौलाएका हो कि होइन नि त, जो निर्दलका कुरा गरिरहेका छन् सिद्धान्त त। मेरै पार्टीको सदस्य शिक्षक सङ्गठन बन्नुपर्छ, मेरै पार्टीले चुनाव जित्नुपर्छ, यही होइन।
यसले त एउटा ठुलो उथलपुथलको अवस्था ल्याउने हो नि, किनभने पार्टीगत आधारमा शिक्षकहरूले सदस्यता लिएका छन्, स्पष्ट छ कुरा, खुलेर ल्याएका छन्, लुकेर ल्याएका छन्, जसरी लिएका छन् लिएका छन्।
निर्दल भनेको के होइन? छ
पार्टीको चाहिँ सङ्गठन छ क्या, एमालेको शिक्षक सङ्गठन, काङ्ग्रेसको सङ्गठन, माओवादीको सङ्गठन, उनीहरू चाहिँ एकीकृत भएर एउटा पार्टीको हिसाबमा लबिङ गरेका छन्, लेखेका छन्, बोलेका छन्, लाल सलाम कमरेड अभिवादन जय नेपाल दाई भनेका छन् नि मास्टरहरूले।
होइन, स्कुलको ढोका बन्द
त्यसमा त सुमना श्रेष्ठले मुक्का हानिन् नि भनेको अहिले
गरेर चुनावको 15 दिन अगाडिदेखि प्रचार प्रसार गर्न यिनीहरू हिँड्छन्, तर उनीहरू कहिल्यै भन्छन् मेरो स्कुलको विद्यार्थीको रिजल्ट कति पर्सेन्ट आयो भनेर भन्छन्?
शिक्षकहरूले राजनीति गरेका कारणले नि यो देश बिग्रिया हो।
होइन, विद्यार्थीको भविष्य बिग्रेको
एउटा कारण त्यो विद्यार्थीको भविष्य बिग्रिनु भनेको को हो त? देशको भविष्य बिग्रिएन।
होइन, विद्यार्थीको भविष्य। आज विद्यार्थीले एसएलसी पास गरिसकेपछि आइए पास गरिसकेपछि खाडीमा भेटौँला है भनेर अटो भर्छ किन? त्यसको जवाब दिने को?
त्यसो भए त तपाईँले भनेअनुसार त यो त एकदमै युगान्तकारी कदम भयो जस्तो लाग्यो त, ऐतिहासिक
होइन, यो काम राम्रो काम हो, ऐतिहासिक काम हो, गरून्, सफल हुन्, हो, राम्रो काम हो, एकदम एकदम क्रान्तिकारी।
क्रान्तिकारी भन्ने, तपाईँले त क्रान्तिकारी भनिदिनु भयो। सुमना श्रेष्ठले गरेका काम
यो के भने पार्टीहरूले यसरी आफ्ना दलालहरूलाई पक्ष पोषण गर्नका लागि बनाइएको शिक्षक सङ्घ र सङ्गठनका नाममा। सङ्घ भनेपछि काङ्ग्रेस भन्ने एउटा काङ्ग्रेसको हिजोको इतिहास चाहिँ राम्रै भएको, तर त्यसबाट जन्मिएका अहिलेका कुपुत्रहरूले चलाइरहेको हाँकिरहेको सङ्गठन, जसले रुँदै म काङ्ग्रेस छोडेँ भनेर हिँड्नु पर्यो र उसको फोटो राखेर मात्रै यसको कार्यक्रम हुन्छ अहिले।
भाइब्रेसन आउने भने सर, जस्तो राजनीतिक पार्टीको एउटा पृष्ठभूमिमा जे आड हुन्छ त्यो आडमा बसेर चाहिँ शिक्षकले त्यो पढाउने कुरामा, विद्यार्थीको वृत्ति विकासमा भन्दा उसको ध्यान चाहिँ पार्टीको काममा बढी जाने, त्यसमा गैर जिम्मेवार बन्ने, मलाई केही परिहाल्यो भने बचाउने मेरो पार्टी छ।
हो, पक्कै हो, हो
अझ पार्टीमा पनि धम्क्याउँछ क्या उसले, तलमाथि गरिस् भने अर्को पार्टीमा गइदिन्छु भन्छ, किनभने अर्को पार्टी तयार छ यहाँ, उताबाट यता आयो भने संरक्षण गर्ला।
पार्टी छ भन्ने होइन, त्यति परै जानु पर्दैन।
यसले बिगारेको छ होइन, जरोमा गएर हेर्दाखेरि
हो, सुमना श्रेष्ठले जतिले राजीनामा दिन इच्छा हुनुहुन्छ राजीनामा दिनुहोस्, पढाउनको लागि टिचर्सको भ्याकेन्सी वान्टेड गरिदिनुहोस् त। यी टिचरले राजीनामा गर्ने टिचरले कुटाइ खाएर गाउँबाट भाग्नुपर्छ। नेपालमा बेरोजगार कम छन्, के पढाउन सक्ने क्षमताका मास्टर छैनन्?
ठ्याक्कै अहिले गरेको सुमनाको निर्णय हुबहु लागू भयो भने त 50% भन्दा बढी शिक्षकहरू खाली हुन्छ।
हो न, राम्रो कुरो, नयाँ जेनेरेसन आउँछ, सिधा जाने हिर्काउने।
बर्खास्त गरिदिने, सिधा पार्टीको सदस्यता लिएको थाहा पाइयो भने बर्खास्त हानिदिने, दायाँ कुरै छैन,
हो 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 हो, हामीले त्यो सूचना पायौँ भने लगेर लिखित उजुरी दिन्छौँ, यो राजनीतिको सङ्गठनको सदस्य छ भनेर त्यो शिक्षा मन्त्रालयको कुन शाखामा गएर उजुरी दिनु पर्ने दिइदिन्छौँ, त्यसमा कुनै आइतबार छैन।
केही फरक पर्दैन होइन। राजीनामा घुर्क्याउने, धम्क्याउने, राजीनामा दिने भन्ने कुरा हुँदैन, बर्खास्त।
के फरक पर्यो? होइन, म भइन भने देशै चल्दैन भनेर सूर्यबहादुर थापाले पनि भन्थे कुनै बेला, तर 17 भाइले धोका दिइसकेपछि सूर्यबहादुर थापालाई राजा वीरेन्द्रले अपदस्थ गरिदिया त हो नि,
देश होइन, राजा बिना राज्य चल्दैन के भन्थे नि, राजा मरेर राज्य अड्किँदैन के भन्थे नि, त्यस्तै हुँदो रहेछ नि हुन त।
होइन? म भइन भने, म सूर्यबहादुर थापाले भनेको, म भइन भने यो देश चल्दैन भनेर सूर्यबहादुर थापाले भनेको थिए।
ल सुमनाको कुरा त एउटा भयो, अनि नेपाली नाम राख्नु पर्यो भनेर बालेनले दिएको उर्दी त यो उग्र राष्ट्रवाद भएन र भने। नाम त अन्तर्राष्ट्रिय जमाना हो, ग्लोबल सोसाइटी छ सर अहिले, जसले
होइन, हरेक राष्ट्रले आफ्नो राष्ट्रवादको नारा दिन्छ, कुन नौलो कुरो भयो?
अङ्ग्रेजीमा नाम राख्नै नपाउने मान्छे स्वतन्त्र छ त नाम के राख्ने भनेर। हिजो चाहिँ होइन, हिजो नाम राख्ने बेलामा अनुमति दिने एउटा ब्रान्ड भइसकेको छ नि मान्छेको, 20औं वर्षमा चाहिँ लगानी गरेको छ फलानु फलानु, अनि अहिले आएर नाम चेन्ज भन्ने यो त अलिकति बहुलट्ठी पारा भएन र।
यो देश स्वतन्त्र हो नि, होइन? बौलटी होइन।
जे मन लाग्छ त्यही गर्ने सर, जे राज्यले हिजो अनुमति दिया हो नि।
तपाईँ सुन्नुहोस् न, तपाईँ यो बोर्डिङ स्कुलहरू सुन्नुहोस् न, बोर्डिङ स्कुलहरूले हिजो जुन किसिमको, तपाईँ आज हेर्नुहोस्, ठुल्ठुला बोर्डिङ स्कुलका मालिक को छन् एकतालि खोज्नुहोस् त, खोज्नुहोस् त। यो देशको शैक्षिक माफिया चलाउनेहरू को छन् हेर्नुहोस् त। अनि त्यहाँबाट पढेर निस्केका त्यो घर खेत बेचेर पढाएका छोराछोरीहरूको भविष्य आज के बनेको छ हेर्नुहोस् त। यो दुर्भाग्य होइन देशको? आज एमए पास गरेको विद्यार्थीले बिरामीको डिग्री जाँचेको चाहिँ त्यो बिरामीको ज्वरो आएको डिग्री जाँचेको चाहिँ ऊ गर्न सक्दैन, ब्लड प्रेसर नाप्न सक्दैन। शिक्षा कुन क्वालिटीको गएको छ? आजको यो आजको दिनको देशको भविष्य भन्दैछु म,
हो, त्यहाँ बहस गरौँ न, पाठ्यक्रममा बहस गरौँ, शैक्षिक माफियाहरूको धन्दाको बारेमा बहस गरौँ, यहाँभित्र हुने अरू चाहिँ नि राम्रा नराम्रा क्रियाकलापहरूका बारेमा कुराकानी गरौँ, धन्दाहरूको बारेमा कुराकानी गरौँ।
होइन? अब होइन
तर नामले के फरक पार्छ भनेको?
होइन, नामले पनि फरक पार्छ, होइन, नामले पनि फरक पार्छ।
नाम नेपाली हुनु र अङ्ग्रेजी हुनुले के फरक पार्छ?
तपाईँलाई संस्कृत शब्द सुन्दाखेरि एलर्जी हुन्छ, गौतम बुद्ध सुन्दाखेरि एलर्जी हुन्छ, तपाईँलाई पशुपतिनाथ सुन्दा एलर्जी हुन्छ, गुरु नानक सुन्दाखेरि एलर्जी हुन्छ, बोन धर्मको विषयमा पढ्दाखेरि एलर्जी हुन्छ। भनेदेखि हाम्रो पशुपतिनाथलाई बुझाइरहेको, हामीहरूको बुद्धिस्टहरूलाई बुझाइरहेको, हाम्रा धर्म संस्कार रीतिरिवाजलाई बुझाइरहेको, हाम्रा परम्पराहरूलाई बुझाइरहेको ठाउँमा ईशा भन्ने शब्द राखेर पढाउँदाखेरि हुन्छ त?
यो पनि ठिक छ त्यसो भए नि त, नाम फेर्ने कुरा पनि फाइन।
हरेक पाठ्यक्रममा चोर औलो ठडाएर भन्छु, हरेक पाठ्यक्रममा नेपाल र नेपालीको हितभन्दा बाहिर गएर कुनै शब्द लेखिन्छ भने पाना च्यातिन्छ, च्यात्नुपर्छ। एकपल्ट हिम्मत गरौँ न। तपाईँले पढेर तपाईँ जब डिग्री हातमा लिनुहुन्छ भनेदेखि तपाईँ त्यतिखेर डिग्री लिँदाखेरिसम्म नि तपाईँ देश बुझ्नुहुन्न भने तपाईँलाई पढाइमा राज्यले गरेको लगानी के काम लाग्यो? मेरो भनाइ त्यो हो। तपाईँसँग यो देशमा भएको सम्पदाको विषयमा ज्ञान छैन, तपाईँसँग यो देशमा भएको खोना लानाको ज्ञान छैन, तपाईँसँग यो देशमा भएको जडीबुटीको ज्ञान छैन, तपाईँसँग यो देशमा भएको धार्मिक सम्पदाको ज्ञान छैन भने तपाईँको शैक्षिक गुणस्तरले के माने राख्छ र?